हजुर नमस्कार नमस्कार। म अब त्रिफला युट्युब च्यानलबाट त्रिफला राष्ट्रिय पुस्तकालयको माता सरस्वतीको अगाडिपट्टि बरन्डामा छु। आज मानबहादुर राउको श्रीमती भीमकला राउको दिवंगत भएको तेस्रो दिनको तर्पणपिण्ड सकेपछि त्यहाँ एकजना अतिथि आउनु भएको छ उहाँको जन्मस्थलको। त्यो उहाँसँग के नाम भनेको देवीप्रसाद भन्नुभयो, थर सोद्धा पोखरेल भन्नुभयो। अनि यहाँ क्यामेराको अगाडिपट्टि तपाईँहरू देखिरहनु भएको छ विश्वमा रहेका पोखरेलहरू को को हुनुहुन्छ। त उहाँले वीरता यही हो भन्न चाहिँ सक्नु भएन, खार्पा हो कि जफेमालु हो भनेर भन्नुभयो।
चामुलाल हजुरबाको।
अनि अब कहाँ हो के हो कसो हो उहाँसँग म बिस्तारै कुराकानी गर्छु। अब त्यहाँ उहाँको जोडिन सक्यो भने पनि ठिकै छ, जोडिन सकेन भने ठिकै छ। यहाँबाट सुन्ने मान्छे, उहाँलाई देख्ने मान्छे, तपाईँहरूले हेर्दै गर्दा उहाँलाई देख्नुभयो चिन्नुभयो भने उहाँ त यस्तो मान्छे पो त भनेर भन्न सक्नुहुन्छ। अथवा अब यो हाम्रो चाहिँ नि त्रिफला नेसनल लाइब्रेरी नाम गरेको युट्युब च्यानलमा उहाँसँग म अलिअलि कुराकानी गर्छु। तपाईँहरूले यसमा लाइक कमेन्टमा कति जान्नुहुन्छ, उहाँले भनेअनुसारको कुराहरू कतै जोडिने कुरा रहेछ भने वंशावली निर्माणकर्ता, पोखरेलको वंशावली निर्माणकर्ताहरूले कम्तीमा पनि उहाँलाई खोज गर्न सहयोग गरिदिनु भयो भने अत्यन्तै राम्रो हुनेछ। उहाँ यति मृदुभाषी हुँदो रहेछ, यति सज्जन हुँदो रहेछ, यति ज्ञानी हुँदो रहेछ। मैले त्रिफलाका तिन तला सबै देखाएँ, घुमाएँ, देखाएँ, आश्चर्यचकित पनि हुनुभयो। मेरो बन्धु हुनुहुन्छ, मेरो चाहिँ एउटा के हो भने ऋषिकुलको व्यक्तित्व हुनुहुन्छ। अब हाम्रो वीरता जोडिने कुरा बाँकी छ, हामी त्यो जोड्नको लागि कोसिस गर्नेछौँ है त। अब म उहाँसँग कुरा गरेँ। हजुर नमस्कार।
नमस्कार।
लु हजुरको कुरा भनौँ, अब हजुरको जन्म घर कहाँ हो, हजुरको हजुरबाको नाम भन्नु।
चामुलाल।
चामुलाल।
चामुलाल हजुर।
चामुलालहरू कति भाइ थिए अरे?
चामुलाल एकै भाइ।
एकै भाइ। अनि चामुलालका छोराको नाम?
चामुलाल छोरा नाम भगीरथ बुबाको।
भगीरथ।
भगीरथ।
तपाईँको बुबाको नाम भगीरथ।
भगीरथ।
अनि त भगीरथहरू कति भाइ?
एकै भाइ।
एकै भाइ।
एकै भाइ।
अन्त भगीरथबाट जन्मिएका कति भाइ?
म एउटा देवीप्रसाद मात्रै एकै।
मात्रै एकै भाइ। ए एक तह पो रहेछ तपाईँको त, माथिदेखि एक तह सिङ्गल मात्रै आएछ होइन?
हजुर हजुर। तिन पुस्ता छन् एक
अनि तपाईँका नानीहरू कति छन्?
होइन, दुई भाइ छोरा।
अब त्यहाँ चाहिँ आएर दुई भाइ भए।
हजुर हजुर।
जेठाको नाम के हो त?
जेठाको नाम चन्द्रप्रसाद।
चन्द्रप्रसाद। कान्छाको नाम के हो?
विष्णुप्रसाद।
अनि जेठाको बिहे भएको छैन?
भयो।
भयो। कान्छाको भएको छ कि छैन?
भयो भयो।
भयो। अनि तिनीहरूका नानीहरू कति छन्?
एक एकवटा नातिहरू।
जेठाको नातिको नाम के हो?
जेठाका नातिको नाम मिसन।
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 अनि कान्छाको नातिको नाम के हो?
माधव।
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 छोरीहरू छैनन्?
छोरी छन्।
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 जेठाका छोरी कति छन्?
होइन, मेरो चाहिँ छोरी
होइन तपाईँका जेठा छोराका छोरी छन्? छैन। छैन।
नातिहरू एक नाति एक एकवटा नाति, एक एकवटा नाति।
नातिनी छैनन्, एक एकवटा नाति मात्रै छन्। हो। अब तपाईँको जन्ममिति भन्नुहोस्।
मेरो 2007 साल सोमबार कार्तिकको।
7 साल कार्तिकमा जन्मिनुभयो। मेरो भाइ हुनुहुन्छ।
हजुर।
अच्छा, म पनि 7 सालको हो, तर म चाहिँ जेठमा जन्मेँ, तपाईँ कार्तिकमा जन्मिनुभयो।
हजुर।
मेरो बन्धु। अरू रह्यो कुरो तपाईँ अरू दाजुभाइ तपाईँका छैनन् भन्ने बित्तिकै त बिहे त भयो तपाईँको।
भयो।
कसकी छोरी?
लम्सालकी छोरी।
कहाँका लम्साल?
चैनपुर।
चैनपुरका लम्साल हो कि? अनि चैनपुरका लम्सालको छोरी बिहे गरेर लिएर आउनुभयो। उहाँ चाहिँ कति दिदीबहिनी कतिवटी थिए?
उहाँका दिदीबहिनी तिनटै।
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 अनि त्यहाँनिर त्यो लम्सालको बाको ससुरा बाको नाम के हो?
मुक्तिप्रसाद लम्साल।
मुक्तिप्रसाद। अनि आमाको नाम के हो? सासु आमाको?
के पो
आएन। अच्छा जे होस्, अब उहाँ बिहे गरेर लम्सालकी छोरी बिहे गरेर ल्याउनु भएको छ है।
हजुर हजुर।
अब रह्यो कुरो तपाईँको बसोबासो ठ्याक्कै चाहिँ कहाँ कुन ठाउँमा हो?
स्याबुन गाउँ। अघि त हाम्रा पालामा त म जन्मेका बेलामा त अब 9 नम्बर वार्ड थियो स्याबुन।
स्याबुङ भनेको सङ्खुवासभामा हो।
सङ्खुवासभा हो।
सङ्खुवासभाको च्याबुङ भन्ने ठाउँमा बस्नुभयो।
स्याबुन भन्ने, स्याबुन।
स्याबन, स्याबुङ, स्याबन, ए स्याबुन,
स्याबुन। स्याबुन। स्याबुन
त्यहाँ बस्नुभयो।
बसियो।
अनि त्यहाँबाट अहिले चाहिँ बसाइ कहाँ छ?
अहिलेको बसाइ मोरङ जिल्ला।
मोरङमा बस्नुहुन्छ। हजुर, मोरङमा आएको कति भयो?
मोरङमा आएको अहिले भयो होला 13-14 वर्ष।
13-14 वर्ष भयो।
हजुर।
अच्छा, अब तपाईँको उमेर पनि माथि नै पुगिसक्यो हो कि, अब कता कुदाउनु र पनि यो के हो भने तपाईँको यो सञ्जालले के भनौँ भने देवीप्रसाद पोखरेलको चाहिँ बाबु एकजना हुँदो रहेछ, हजुरबाबु एकजना हुँदो रहेछ।
हजुर।
हजुरबाका पनि सन्तान नभएको, बाका पनि सन्तान नभएको, हजुरबाका हजुरबाहरू चाहिँ जिबाहरू के के हुन् भन्ने कुरो उहाँले भन्न नसकेको।
नसकेको।
अनि त्यसो भए पनि कुनै कुनै वंशावली बनाउनेहरूले अन्तिममा परिशिष्टमा निकालिदिउँ, बरु त्यो छाप्दाखेरि लाग्ने पैसा उहाँले दिनुहुन्छ।
हजुर।
यति नै भए पनि हालिदिएपछि आउने नातिहरूले पनातिहरूले त्यहाँ जोड्दै लानेछन् भन्न चाहन्छु। र अब उहाँ जस्तो व्यक्तित्वलाई हामीले साथ सहयोग गर्नुपर्छ भनेर हामीले पानी पोखरेल कुलवंश प्रतिष्ठानले खडानन्द पोखरेलले निकालेको, कोमल प्रसाद पोखरेलले सम्पादन गरेको वंशावली विचार हातमा बोकेर यो मैले चाहिँ ऐश्वर्यै पाएँ भन्नुभयो, तर त्यहाँभित्र उहाँको नाम खोज्न भेट्न नजानेको हो कि नसकेको हो कि बच्चै छ कि त्यो पनि पत्ता लगाउँदै जाउँला, म पनि हेर्दै जानेछु।
हजुर।
आजलाई यति भन्छु। ल, अब आगामी दिनमा यसले पनि अलिकति तपाईँलाई राहत साथ दिनेछ है त। ल, हवस्, धन्यवाद।
हस् हस्।